त्यस पछाडि यो सुनकेश्वर प्रगतिशील समाजबाट सडक नाटकका कार्यक्रमहरू पनि छन्, सन्देशमूलक।
मेरो नाम रोशन सिंह एरो, म एक गीत भन्न चाहन्छु। बासबासको गुजुरी भैया ऐरीकी जालमा कसरी रहन हो बाबा पानीकी तालमा, कसरी रहन हो बाबा पानीकी तालमा। कारगुर कतेला हाँसी पोसाएका सेत कसरी रहन हो बाबा बलुवाका रेत, कसरी रहन हो बाबा बलुवाका रेत। 40 ज्याटो ढन्को भालो कान्छीको गौजना, बाबा मरे मुले छोरा कसैका हुँदैन। नै मेरा भुइँचेले दियो नै मेरा घाँस भयो, दुःखको जीवन हाम्रो दुःखैमा रात भयो। दिएको भुइँचो धनवीरका पातालभरिका इसाई दिन जाने कि जनाको गुण।
र यस पछाडि म पाटन भ्याली बोर्डिङ स्कुलका छात्रा नानीहरूलाई गाडा घरे साइली, गाडा घरे साइली रिमिक्समा आफ्नो नृत्य प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ओइ डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने?
ताली, ताली, जोरदार ताली। ताली, विद्यार्थी छात्रा नानीहरूका लागि अत्यन्तै ताली।
तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या
ताली, आदरणीय महानुभावहरू, ताली।
ओ डाँडा घरे साइली, मैले हत्या गरे।
हरेक कलाकारका लागि ताली आवश्यक हुन्छ, ताली, जोरदार ताली।
डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने?
बसेका छौ मुटुमै गढेर, खुसी छु म झन् माया बढेर, तिमी मलाई परलैमै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
ओइ पिपल रुखै कान्छ, मैले हत्या गरेर के गर्ने?
ओइ पिपल रुखै कान्छ, मैले हत्या गरेर के गर्ने?
होरीमै हो सानै जो, मैले हत्या गरेर के गर्ने?
ए माया हाम्रा बा लाहोरे पल्टन काश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा। भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा।
ए माया यसरी कहिलेसम्म कुर्ने हो, लगन कहिले जुर्ने हो, अब झ्याप्पै आँटेर जाम्बो बरु डाँडै काटेर, अब झ्याप्पै आँटेर जाम्बो बरु डाँडै काटेर।
ए माया गाउँघरमा कुरा गर्छन् साराले, हाम्रो यस्तो पाराले, सके लैजाऊ मागेर, जाँदिन है म त भागेर। सके लैजाऊ मागेर, जाँदिन है म त भागेर।
माया यसै मर्छ कि मुटु रोक्छ छुराले, माया सँगै लाग्छ है मलाई तिम्रो कुराले।
माया जति लिएर आऊ, डोली चढी जाउँला है, हाँसेसँगै हाँसौला, रोएसँगै रौला है।
सबैजना यो डान्स हेरी खुसीले दङ्ग परे। धन्य रहेछ रिमिक्स, सबैका लागि मन परे। धन्य रहेछ रिमिक्स, सबैका लागि मन परे।
ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने?
बसेको छौ मुटुमै गडेर,
ताली ताली।
खुसी छ म झन माया बढेर, तिमी मलाई परलैमै मन पर्ने, तिमी मलाई परलैमै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने?
झमके माया झम झम ए झम ए झम, नाच माया छम छम ए छम ए छम।
देखेर नि नदेखे झैँ गर्न पर्छ र, आइ छेउमै बस छोइएला झैँ सर्न पर्छ र।
ओइ एकैचोटि छेउमै बस भन्न पाइन्छ त, चिन्नु जान्नु केही छैन माया लाइन्छ त।
घिन्ताङ घिन्ताङ मादल बज्यो डमरु डम डम,
ए घिन्ताङ घिन्ताङ मादल बज्यो डमरु डम डम,
झमके माया झम झम,
ए नाच माया छम छम,
झमके माया झम झम।
ए नाच माया छम छम।
माया झ्यालैमा किन जाली हालेको, किन कुकुर पालेको, घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन। घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन।
ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा तातो गोली खाउला छातीमा, भेट्न नआऊ रातिमा तातो गोली खाउला छातीमा।
र यस पछाडि यस 113 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा शुभकामना मन्तव्य आफ्नो 2 मिनटभित्रमा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन कृष्ण माविका छात्र चन्द्रसिंह धामी भाइलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय उद्घोषक सर, सर्वप्रथम त स्वीकार्नुहोस् म चन्द्र धामीको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा न्यानो न्यानो अभिवादन। म आफ्नो यहाँ मुक्तक प्रस्तुत गर्न गइरहेको छु। कसैको छोरी कसैको बुहारी परेपछि यौन हिंसामा सधैँ निर्दोष नारी परेपछि, कसैको छोरी कसैको बुहारी परेपछि यौन हिंसामा सधैँ निर्दोष नारी परेपछि पीडितले न्याय कसरी पाउला र हजुर न्यायालयकै मान्छे बलात्कारी परेपछि, पीडितले न्याय कसरी पाउला र हजुर न्यायालयकै मान्छे बलात्कारी परेपछि।
यसका साथसाथै अर्को मुक्तक, एउटै आमा एउटै बुबा छुट्टै घर कसरी भयो, नामको पछि अर्कैको थर कसरी भयो। अरे बिहे गरेपछि नारीहरूले पराई घर जानुपर्ने, आफै भन्नुहोस् त छोराछोरी दुइटै बराबर कसरी भयो, आफै भन्नुहोस् त छोराछोरी दुइटै बराबर कसरी भयो। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद जोसेफ सर। आदरणीय यस 113औं अन्तर्राष्ट्रिय महिला दिवस 2079 का सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण तथा यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा साथीहरू, म आज यस 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आफ्ना दुई शब्द यहाँ अगाडि राख्न पाउँदा एकदमै हर्षित महसुस गरिरहेकी छु। सर्वप्रथम म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका तथा विश्वभरिका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो अन्तर्राष्ट्रिय महिला दिवस भनेर 1909मा न्युयोर्क सिटीबाट महिलाहरूको हक हितको लागि र लैङ्गिक समानताको लागि भनेर यसको सुरुवात भएको थियो। त्यसपछि 1966मा युएनबाट यसले आधिकारिकता पायो अनि नेपालमा चाहिँ 2016 सालदेखि यो अन्तर्राष्ट्रिय नारी दिवस भनेर मनाउँदै आइरहेका छौँ। महिलाको हक हितको लागि भनेर धेरै ठाउँमा कार्यक्रमहरू पनि हुँदै आइरहेका छन्, तर अझै पनि गाउँतिरका महिलाहरूमा भने घरायसी कामहरूमा नै सीमित रहेको देखिन्छ अधिकांश महिलाहरू। म हाम्रा महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई के भन्न चाहन्छु भनेपछि आफ्नो घरायसी काम छँदैछ, अरू कुराहरूमा पनि शैक्षिक क्षेत्रमा सबल बनाऊ, आर्थिक क्षेत्रमा सबल बनाऊ, खेलकुदको क्षेत्रमा अगाडि आउँ, हरेक कुरामा आफ्नो सहभागितालाई बढाउँ भनेर भन्न चाहन्छु। आज यो नारी दिवसकै लागि भनेर म मेरो आदरणीय हजुरबुवा यहाँ आज आफ्नो शारीरिक अस्वस्थताको कारण यहाँ उपस्थित हुन असमर्थ हुनुभएको छ। उहाँले एउटा कविता वाचन गरिदिन भनेर भन्नुभएको थियो। म वाचन गर्न गइरहेकी छु, कृपया ध्यानपूर्वक सुनिदिनु होला। गल्ती भए क्षमा प्रार्थी छु। यो कविता बालविवाह न्यूनीकरण सम्बन्धी रहेको छ। डोटेली भाषाको कविता हो, कृपया ध्यानपूर्वक सुनिदिनु होला। अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8 हो आज, महिला सबै पुरुष मिली मनाउलो यो काज। समाजभित्र रहेका सबै कुकृति जो छन्, सचेत भई हटाउनु पर्यो सबै मिलिकन। हात जोडी बिन्ती गर्यालो मैले समस्त जनमा, सुनाउनु आज केही कुरा हजुर लागेका मनमा। नौ दसैँ वर्षै पठाउँथ्या चेली धर्म होलो भणी, पराया घर पाउँथिन दुःख असहाय बनी। चेलीले पढ्नु क्याइ हो भन्थ्या स्कुल गए परे, जिम्मेदारी गरी खानु हो भन्थ्या परघरी भए भरे। पुराना दिन नाइथिन अब नौला दिन आइगया, पहिलेका मान्छे नजानी बरे बहुतै दुख पाइगया। स्कुल जाने चेलबटा नै चेलबटी झिक्छन्, पढी लेखीभरि शिक्षित भई काम गर्ने हन। काम गर्दा छन् मसिना आज कम्प्युटर घर घर, दुनियाँकी खबर आइरहन्छ तामाइ लेख्दान सरसर। पहिलेका मान्छे बालविवाह गर्नु सम्झन्थ्या धर्म, कानुनी अपराध रहेछ यो अहिले मानिहाल शरम। 20 वर्ष नभई जन्दिया चेली परायाका घर, सजाय रे कैद हन्या हो भणी मानिहाल्या डर। भोज खाने सबै बर्याती अरू बिहा गर्दा पुरोहितलाई, एक महिना कैद रे 500 नगद गरिन्छ सजाय। बालविवाह अन्त्य गर्नकी लेखा तोकिसक्यो मिति, 2030 इस्वीसम्म नेपालले रणनीति। बालविवाह गर्नु नाइ रहेछ धर्म नै त हो संस्कृति,
अहिलेका युगमा समाजमा ठुलो यो त हो विकृति। लेखपढ गर्न बिचैमा छुटाए बिहा गरिदिनाले, गरिबी हुन्छ जीवनभरि कमाइ नहुनाले। जाणजाणीभरि कोही कोही त आज बालविवाह गर्दान, सन्तान जन्माइ नसकी परे कति त मतदान। इसैका लाग्दा घरमा अनेक अड्चन पडन्छ, अशिक्षासितै गरिबी अनि जनसङ्ख्या बढन्छ। निकरे गट्टो कि रहेछ भनी मनले जानिहाल, बालविवाह अन्त्य गद्दाकी लेखा भनेको मानिहाल। घरबर निको मिल रहेछ भनी जनगर हताश, भाग्यमा भया काहीँ जाने नै हो क्याइ हुन्छ हताश। नपढी लेखी चेलीको जात जानु पराई घर, लाउनु रे खानु होस रे मगज दोसराका भर। 20 वर्षसम्म पढाइ लेखी चेलीलाई घरमा, सिप सिकिहाल्या कमाई खान्छिन् आफ्नै भरमा। फरक नै थी आजका दिन चेला रे चेलीमा, माग्दा कि औनान् पढेकी चेली बराउन्या तेलीमा। बुढाल जान्या जनगरे आफै विचार नगरी, पस्तानु पड्या दुख हुन्छ पाछा आफ्ना जीवनभरि। नारी दिवस सफलताको शुभकामना गरी हात जोडीभरि सबैलाई अहिले बिदा हुन्छ हरि। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सिटिभिटीको हाम्रो बहिनीलाई। र हामी आदरणीय महानुभावहरू, हावाहुरी चलिबरे बनिरहेछ बतास, हावाहुरी चलिबरे बनिरहेछ बतास, हामीसँग कार्यक्रम धेरै छन् मेरा हजुर जनगर्या हताश, हामीसँग कार्यक्रम धेरै छन् हजुर जनगर्या हताश। यति भन्दै म आजको यस कार्यक्रममा आफ्नो कविता वाचन गरिदिनु हुन म हाम्रो जुझारु बहिनी कुन्ती भट्टलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सृजनात्मक प्रवृत्तिमा महिला पहुँचको विस्तार भन्ने मूल नाराका साथ 113 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा सर्वप्रथम त म कुन्ती भट्टको तर्फबाट र परोपकार ग्रामीण विकास सङ्घको तर्फबाट महिला दिवसको शुभकामना र एउटा कविता वाचन गर्न चाहन्छु। एउटा नारी भएर बाँच्न साँच्चीकै कति गाह्रो छ है, एउटा नारी भएर बाँच्न साँच्चीकै कति गाह्रो छ है। माइती घर हुँदा आमा बुवाको शिर झुक्छ भन्ने चिन्ता, पराई घर जाँदा परिवारको इज्जत जान्छ भन्ने पिर। के एउटा महिलाले गर्दा मात्र इज्जत जान्छ र या पुरुषको कुनै इज्जत नै हुँदैन? घरबाट बाहिर निस्क्यो फर्केर घर नपुग्दासम्म डर, घरबाट बाहिर निस्क्यो फर्केर घर नपुग्दासम्म डर। कतिपय नारीको त घरमा मान्छे फर्केर होइन लास पुग्छ। आफ्नै दाजुभाइबाट पनि असुरक्षित, हरेक मान्छेको डर, हरेक ठाउँमा डर। आफ्नै दाजुभाइबाट पनि असुरक्षित, हरेक मान्छेको डर, हरेक ठाउँको डर। आखिर कुन चिज छ जसले गर्दा नारी आफूलाई सुरक्षित महसुस गर्न सकुन्? आखिर कुन चिज छ जसले गर्दा नारी आफूलाई सुरक्षित महसुस गर्न सकुन्? विद्यालय जाँदा शिक्षकले गिद्धे नजर लाउँछन्, विद्यालय जाँदा शिक्षकले गिद्धे नजर लाउँछन्। केही काम गर्न खोज्यो समाजले के भन्ला भन्ने चिन्ता। कुनै अफिसमा जाँदा हजुरबा जस्तो मान्छेले पनि गलत नजरले हेर्छन्, कुनै अफिसमा जाँदा हजुरबा जस्तो मान्छेले पनि गलत नजरले हेर्छन्। काम गरौँ हरेक दिन डर र त्रासमा बाँच्नुपर्ने, काम गरौँ हरेक दिन डर र त्रासमा बाँच्नुपर्ने, काम नगरौँ जीवन काट्न गाह्रो। खै कसरी खुसी भएर बाँच्ने नारीले? कुनै काम गर्दा घुस लिने चलन त थियो नै, कुनै काम गर्दा घुस लिने चलन त थियो नै, अब त इज्जत बेच्नुपर्ने चलन पनि आयो, अब त इज्जत बेच्नुपर्ने चलन पनि आयो। आवाज उठाउनु खोज्यो ज्यान मार्ने धम्की, आवाज उठाउनु खोज्यो ज्यान मार्ने धम्की। यदि कसैले आवाज उठाउने प्रयास गरे पनि कुरा सुन्ने को छ र यहाँ? आफ्नो छोरी बहिनी जस्तै अरू नारीलाई पनि किन सोच्दैनन् होला? आफ्नो छोरी बहिनी जस्तै अरू नारीलाई पनि किन सोच्दैनन् होला? आखिर कहिले निर्धक्कसँग सम्मानित भएर बाँच्न पाउँछ नारीले? आखिर कहिले निर्धक्कसँग सम्मानित भएर बाँच्न पाउँछ नारीले? धन्यवाद।
धन्यवाद छ बहिनी कुन्ती भट्टलाई। यस पछाडि कृष्ण मावि पाटन बैतडीका छात्राहरूको बर्स्यो माया हट्यो बादल भन्ने गीतको नृत्य प्रस्तुत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ बोरी मै नेपालकी छोरी। घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ बोरी मै नेपालकी छोरी। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। रिटिङ रिटिङ बिना यो मुरलीको तिरिरी, वनमा बग्यो धुनै सलल। कति मिठो हाँस्यौ नि यो दिलैमा बस्यौ नि, तिम्रो याद आउँछ झलल। हो रिटिङ रिटिङ बिना यो मुरलीको तिरिरी, वनमा बग्यो धुनै सलल। कति मिठो हाँस्यौ नि यो दिलैमा बस्यौ नि, तिम्रै याद आउँछ झलल। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल।
प्राथमिक शिक्षासम्मको स्तर पढेका थियौँ, ती महिलाहरू मात्रै यो ठाउँमा आज पुगेका हुला। जसले एउटा साक्षरता निरक्षर महिलाहरू छन्, तिनीहरूले अझै पनि नारी दिवस के हो, हाम्रो अधिकार के छ, नेपालको संविधानको धारा कतिमा महिलाको अधिकार छ भन्ने कुरा पनि थाहा छैन अहिलेसम्म पनि। साँच्चीकै भन्ने हो भने 10वटै पाटन नगरपालिकाकै 10वटै वडाको प्रतिनिधित्व समेत हाम्रो यो कार्यक्रममा दुर्गम भेषमा रहेका महिलाहरूको पहुँच समेत अझै पनि हुन सकेको छैन। महिलाहरू अझै पनि चुलो चौकोमै सीमित छन्। त्योबाट माथि उठ्नका लागि जसरी एउटा दीपावलीको दिनमा दियो बलेको हुन्छ, त्यसरी नै आज एउटा नारी दिवसका दिनमा महिला नारीका कुरा नभएर हरेक दिन नारीको सम्मान हुन आवश्यक छ र घरबाट नै नारीको सम्मान हुन आवश्यक छ।
भनिन्छ, यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारी पुजिन्छ तहाँ देवता रम्दछन्। तर लक्ष्मी पुज्ने हाम्रो देशमा लक्ष्मीको अस्मिता निरन्तर लुटिएकै छ, चुटिएकै छ। हरेक वर्ष नारी दिवस धुमधामका साथ मनाइन्छ। फेसबुक वालमा साना नागरिकदेखि ठुल्ठुला पद सम्हालिएका व्यक्तिहरूले नारी दिवसको शुभकामना दिइरहेका छन्। नारी दिवसको शुभकामना दिनेहरूको गुजो हेर्दा लाग्छ नारी दिवसको शुभकामना नदिनेहरूलाई कारवाही गरिन्छ। नारी दिवसको शुभकामना दिएर नारीलाई महत्त्व दिएका छौँ भन्ने आशय देखाउनेहरू पनि त्यति छन्। तर के नारी दिवस शुभकामना दिन र लिनका लागि मात्रै बनाएको हो र? के यस्तो कुनै अरू महत्त्व छैन र? पितृसत्तात्मक सोचले गुन्जिएको हाम्रो समाजमा नारीले सानैदेखि घर सम्हाल्नुपर्ने, आफ्ना घरका पुरुष सदस्यहरूको खुसीको लागि आफूले दुःख भोग्नुपर्ने घटनाहरू हामीले दिनहुँ देख्नुपर्छ।
8 वर्ष भइसक्यो संविधान भएको जारी, 8 वर्ष भइसक्यो संविधान भएको जारी, अझै सुन्छु महिलालाई फालेको छ रे मारी, पीडित हुनु परेको छ जताततै पनि, पीडित हुनु परेको छ जताततै पनि, कसरी सहँदैछ यस्तो पीडा नारी, कसरी सहँदैछ यस्तो पीडा नारी? 8 वर्ष भइसक्यो संविधान भएको जारी। पितृसत्तात्मक देश रहेछ नेपाल, पितृसत्तात्मक देश रहेछ नेपाल, स्थान पाउँदिन घरमा सम्हाल्ने नि घरबारी, कसरी सहँदैछ यस्तो पीडा नारी? कठोर हृदय कमल मन भएर होला, कठोर हृदय कमल मन भएर होला, खुसी हुन्छ अरू जिताई आफू भने हारी, स्थान पाउँदिन घरमा सम्हाल्ने नि घरबारी। ऊ विदेशतिर मोजमस्ती गर्छ फोन गर्दैन घरमा, ऊ विदेशतिर मोजमस्ती गर्छ फोन गर्दैन घरमा, यता पर्खी बस्छ उसलाई भए नि सात समुद्र पारी, यता पर्खी बस्छ उसलाई भए नि सात समुद्र पारी, खुसी हुन्छ अरू जिताई आफू भने हारी।
यस कार्यक्रमका संस्थापकज्यू, निर्णायक मण्डल तथा यहाँ उपस्थित सबैहरू, प्रमुख अतिथिज्यूहरू तथा विभिन्न संस्था सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, आज म तपाईहरूको सामु यस 113औं महिला दिवसको दिन, अन्तर्राष्ट्रिय महिला दिवसको दिन तपाईहरूको सामु मेरो भनाइ राख्न चाहेकी छु। यस वाद विवादको शीर्षक रहेको छ लैङ्गिक समानताको बलियो आधार, सृजनात्मक प्रविधिमा महिलाको पहुँच विस्तार। समानता नामपदको भनाइरहेको छ कुनै पनि अवस्था या समानमा बराबरी हक दिनु। आजको यस समयमा नारीलाई पनि समान व्यवहार दिनुपर्छ। नारी होस् या पुरुष, दुवैलाई समान व्यवहार दिएपछि मात्र यस देशको विकास हुन सक्छ। यदि नारीले आफ्नो र आफ्नो देशको विकास गरिन् भने यो त्यसै गरी यो राष्ट्र, यो विश्व पनि प्रभावित हुन्छ। एउटा देशको विकासमा एउटा नारीको महत्त्वपूर्ण भूमिका रहेको छ। एउटा नारीले यदि आज आफूलाई सामाजिक उमा इम्पावरमेन्ट, वुमेन इम्पावरमेन्ट गरेर आफूलाई सशक्तिकरण गर्न सकिन् भने उहाँले आफ्नो विश्वमा नै आफ्नो नाम जनाउन सक्छन् र आफ्नो देशको पनि नाम जनाउन सक्छन्।
के गरौँ कसो गरौँ भन्नु भइरहेछ। अब समस्या यसो भइरहेछ, अब भोलिपल्ट के भन्थ्यौ, कसो समस्या भन्नु? एक बुहार चाहिँ घर कहीँ पनि चेलो यो संसार तिर्नै भवन काहीँ सहर नभएको जस्तो चेलो चाहिँ मेरो घर चेलाको हालत बुझ्छ, बुहारीको हालत गइछ। अब यहाँ न्यारो कार्यक्रम नारी दिवस भने नारीको हालत गइछ, आपद बढ्दैछ, कहीँ खाएँ भनेबाट के हुने? म दुःख मुलाई हाल्नु भयो घर कहिले आपद बढ्दैछ भनेपछि ढेका लातो अल्लो अल्लो ढेका लातो कसो भइरहेछ घरमा, के क्या भइरहेछ भनेपछि ए बुहारी परभात बसेको बुहारी घरमा आयो, परभात बसेको कहाँ भइरहेछ घर नातिनीको डेटाले रोए कि रोए रोए कि रोएछ, कतै कसो भइरहेछ, कहाँ भ्यारन्छ के भइरहन्छ, फोन बढ्दैछ, ससुरा म आपद भइरहेछ, बिरामी भइरहेछ भन्ने नाति कहाँ भएर आज नारी दिवस त यहाँ झलो केही कार्यक्रममा ल झलो उनको समस्यालाई राख्नु भने जहाँ गरौँ ए बुहारी भूतले भन्छ ए कुखुरी अन्धारे म उहाँतिर गएर थिएँ, देख्दै आएको देख्दै आएको मेरो बुहारी देख्दै आएको, मेरो बुहारी देख्दै आएको हजुर तातिर गएको देख्दै आएको कतै ढाडी यसरी छ हालत भने नारी दिवस भन्यो बुहारी खोज्छ खोज्छ आफू कल देख्यो कल देख्यो कहाँ देख्यो ए भुन्डी बुहारी। अहिले कार्यक्रममा आएपछि बोलो कि कहाँ गएर हो देखिँदैन नारी म कहाँ कहाँ तुम गएर देखि कहाँ केही समस्यामा पऱ्यो घर नातिन बस्यो तुम नाचे जहाँ गएर ए गाँसो गएर पुरै पुरो खूब केटो रहेछ अरे ना आँखालाई ढिलाइ के अरू भात बटे जाको लाउन लाउन आपल्लाई भएका गयो ल जहाँ गएर ए बुहारी डर हाल्ने कतै चलो डर हाल्नु जसो तेरो बुहारीलाई कहाँ गएर के हालत भएर पुरो ला ए बा कहाँ झन् रे घर हुने नि कहाँ झन् रे
के भन्ने ससुरा बिहानबाट एक पारी बाँझो झारी आउने।
घाँस गएर गरौँ न नातन रुन्न आँटे घरमा कोही हालत छ, गाई बाछामा गर्ने न्यार हाल्नु, के घरमा काम गर्दो, के मेरो भाग्य भयो, कसो मेरो भाग्य हो, क्या मेरो अधीन आयो हुने बुवा।
आफै बिरामी छु, बिरामी नानाले पनि जाइदियो उनीहरूलाई कस कसो क्या गर्नुहुन्छ बुवा?
उनी बा तसै कुरो छ, तसै कुरो छ। क्या रोए मङ्गल्या आफ्नो ढङ्गले भन्दै नि के त तपाईँले गरी गरायो बुवा। रेन 16 वर्षमा तँ मोबाइल जानु तेरो बुवाले दिन जाने नाइ, तैँले फोन गर्नु जाने नाइ, तँ मेरो डरहरूले बिगडाउला त पढ्नु जाने नाइ परे नि गल्ती त तेरो बुवा भने नि।
उन त्यहाँ त मलाई पढाउलो लेखाउनु ले जाएर अब त तमले आफ्ना आफू छोरा लाग्यो पछि अब।
ए लारेन पढाउनु लेखाउनु उन्ज्याकी भन्यो मेरो चेला लेखा जाने अब सरकारका तारा झडाइदियो भन्नु डरहरूले तारा झडाबाट यो सन्तोष संसार बिच्चिनहरू कसरी झडालो उन्ज्याको तारा झडाइदिनु चन्द्रमा छोइदिने भन्ने मेरो चेलो डर हाल्नु नाना रुखका हाँगा मान्ने छैन चन्द्रमा छोइदिलो त सरकारका तारा झडाइदियो भन्नु यो डरले लेखाए तारा झरेपछि कसो हुने भयो? एक नानो मठोमा जानु झडाइदिएर डर ला भनेर बुवा डर मान्नु भन्ने तारा झडाइदियो डरले।
चेलो आउँदै बिरामी भएर जुन परेछ मेरा यी रगत पड्या पडेछ धार्मिक त बोल पढ्ने यो ताम्रे चेला लाउँछ कहाँ तारा झराउनु पर्छ दिनै तारा झराउनु बस्यो मुलाले तुम दुख्छ सुना खाने तम झिक्को क्या हो मै देखो आफू कसो न कार्य मै
कतै बुवा मेरो के आएको अझै नआएन म सुधिने हुनु म नेको हुनु मेरो बुढी उनले जाने जाए बुढीलाई छाड्का नानो बुवा जे हुन्छ म डरलाई नान केटीले आयो घरबाट पाल्लो ताल्लो भनेर यो रोग लाग्यो डरले।
बिरामी माया त भइया ब्यात मम्मी खाना खा पढन्ती खाँदै मलाई जाइदिन्ती अब यो को पढिदिन्छ तम झिक्को गर्नुहुन्छ बिरामी भइया बेला म कहाँ गर्नु?
नाइ बुवा लिएन अस्पताल होइन उही दिन गयो अस्पताल डाक्टर साहबले भन्यो नागरिकता ल्यायो भन्यो। अब नागरिकतालाई नाकलाई रिता ल्याउन मुखलाई रिता ल्याउन डरले पनि जन्म दर्ता मृत्यु दर्ता कि क्या गर्दा भनेर ए त बिहे दर्तालाई उन्नासना कहिले आपत भएर काहीँ अस्पतालमा नगरपालिका सहयोग गरिन्थ्यो, अस्पताल सहयोग गरिन्थ्यो। तै डर के गरौँ बुवा नाग
तमले जोरो गरे आउँछ तमले चला बिहा नगर्दिया बिहा मुइ के आउने दियो तमले चला आफू रक्सी खाएको हाणे हाणे कुटे कुटे म कहाँ जाउँ के गरौँ चलो उसो त घरका बिरामी लाग्छ आफू बिरामी।
बुवा ले न तसी ढाउँछ ए बा इता बा इता my my ए बा ए बा या डरल ए बुवा बिरा my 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 बुवा बिराम यसलाई डर हल्ला
आज यो के हो घरमा रङ्ग लान्छु
रङलान्दो दुई डर हल्ला खाइले रङलान्दो यता यता खराब
ए राणा घर बसेको थियो त मुढा नै हो। आजसम्म यही घर राख्थे
कबै खेदो भन्ने तुए कबै मेरो प्यार तोय भन्ने ए डर हल्ला शराब दिन खा भने डर हल्ला त्यसलाई घर ढबिस हेर बुहार बिरामीले मजा त्यसलाई ढबिस रहेछ यसलाई डर हल्ला उठ्नु त कहाँ दुर्यान शराब दिने यसलाई शराब दिनेलाई दुर्यान दिनेलाई उसान खानेलाई उसान चुप्प लाग्ने के घरमण्डलाई होस् क्या मै सोध्छु मुणाइ मुन्छर रुच्छु मेरा बुढाइ नानो पढाउनु लेखाउनु भनेर डर हाल्लाई पढाइ ल्याई बेलुका भरिका लत्ता डर हाल्ला उल्टा लगाएर आयो जतिलाई हो
क्या मैले बिहा गद्दु नै मुढा हो मैले त बिहा गद्दु नै मुढा हो। मैले मन पराए हो कि तमले मन पराए हो?
उन त्यहाँ तमले ल जोर गर्थ्यो अब कहाँ तर झर्नु तँ चाहिँ कोही नआए तँ इन्टी कोही मान्नु भन्छ अब खानै नआएन भन्छ अब तिम्रो त
आकाश तारा झर्नु खाली खुदो
यसलाई डर हाल्ला शराब दिन खायो भने खुन्छ कति भनेर बिरामी निस्किए ढप्छ
आकाश तारा झट्टा देखती कब है? देखती झट्टा
देखिया त देख्दै रे भुँडाले आउँछ मुला लाग्यो कहाँ भुँडामा।
आकाश तारा मलाई यो मन नै पड्ले मैले राखेन हो मलाई खाना मुख
होस् न तुला घर यसलाई डर हल्ला उन्ज्याले घरबाट नातन्छ ततिलाई तुला होस् न कि घरबाट नातन्छ अपन स्वाइनकी ततिलाई नानोलाई तेरो मन कसो हुनु हुँदैन ढुङ्गाको रहेछ।
खेद्यो तिमीले
ओ बुवा कोड्न टुडाले चेला दिशा पाले आठ भयो चेला दिशा पाले आठ भयो। ओ मेरा साना चेलो त रहेछ बाबु चेलो त रहेछ घुम्ने गयो रहेछ बाबालाई चेलोलाई
नाटक गरे हो। म लहर त तै दिएको तमले किन आयो बाबाले म नाटक गरे हो।
नाटक त गर्नु डर चेला पाल्नु दिशा रहेछ रात दिन घरमुन कल उल्ला डर हल्ला मर जाए त जिउनु भयो आयो के भयो आउँछ भन्ने के छ डर के अधीन आयो भने मेरा के भयो नि इजा घरमा उठ्दा डर हल्ला मराइदिने अर्को काहीँ मध्ये त अमर तसाल त नरहेलाई हुन्थ्यो घरमा।
नान्यतिनाको माया अर्खी बठे नान्यतिना नाइ हुनेन। मलाई चित्त नाइ बुझिरहे एक नाइ दुई नाइ म यही राख्ने नाइ हुँ, यसलाई घरबाट निकाल्नु पर्यो न त तमले चेलो छन् अवतार
ईशा अल्लाह डर अल्लाह त बर्ता गराइदिनु भने मान्छेमा खाना आलो लाज हुन्छ, फलाना एकलो चलो पाइला तला चलो निको ओलो भन्नु चलो देश विदेश पठाया पढाएको चलो आ तँ बाउले नाचै गएको थियो भन्ने
मैले मन पढाया नाइ हो, मन पढाया तमले हो, तमले मन पढायो कि तमसी पनि काटो तयसित म जन्सु पाइन्टी बाली ल्याउने पालो छु। जन्सु पाइन्टी बाली यसलाई घरबाट यदि नहटाया भनेपछिमा 3-4 घरमा खरेत्ते पालो छु म।
मोल कहाँ हो जान, अब तेल कहाँ हो पाल्नु, मोल जानु और कहाँ जानु मोल बाटो देखा ना मुखले के लय खालि तमले बिहा गर्दा तसो बिहा गर्दा भन्ने मान्छ उनले मन पढाइ लिया त जबरजस्ती बिहा गरे भ्यालो हुन्थ्यो उनले मन पढाया तँ विचार खानै नै जानु भन्थ्यो आउ तिम्रो त। आप कहाँ मोल जानु
उज्जा मन पर्, उज्जा मन पर्, ठिक छ, उज्जा मन पर्, उज्जा गाउँ साह्रो समय नहेर्नु सदा। उज्जा मन पर्यो, नाति नतिना भए सब भयो। अब मलाई अर्खी मन पर्छ, अर्खी चाहिए मलाई, निक चाहिए। म यो धोती लाउने, पेटकोट लाउने, मुन्टामा रुमाल बाँध्ने त्यसो मलाई चाहिन्न।
पाइन्टो नाइ मन पर्ने भए मुए पाइन्टो लाउन पुग्यो रहेछ।
पाइन्टोलाई लाउने भन्ने होला डर हल्ला पढाए लेखेपछि तुन्ने काम गर्नु छ क्या थियो भन्ने अब घर कहाँ गर्ने मान्छे यही समाजमा ढेकिन यति घर कहाँ जाए म
राख्दैन, राख्दैन। ठिक छ, यसलाई नै हटाउन भनेपछिमा मैले घर नै हुने यसलाई जहाँ तुम्हारा एक लागि अवतार हुने यो घरमा राख्ने मैले
कुन गाउँमा ढेला डरलाई घरमा आयो भने कतै भगवान हो त्यसलाई अवतार हुने हो अवतारै भएछ जसो डरलाई तसो यो समाजमा हटाउनु भिजाउनु काहीँ भयो नानो नगरेर गर्दा यो होटल हेर्दा मेरा कहिले लाउन आइपाइन्छ।
एक कुरा म भन्नु, यसलाई घरमा चाहिँ निकाल, म अर्खी कति निकी बुहारी ल्याउनु झला नि, मलाई मन परेको बुहारी यो घरमा चाहिँ निकाल।
जान्दियो सरसो आप के गर्छु
असो छ बुवा अरे न क्या दे मेरोलाई भाग्य दोषो रहेछ बुवा, मेरोलाई भाग्य दोषो रहेछ। नानो कहाँ कहाँ उब्जा
जुनको फेर भन्नान बाटो भुल्याबाट जुनको फेर भन्नान बुद्धि बिगडेबाट जुनको फेर भन्नान तसी भयो मुला उन्जा बुद्धि नआए पुरिया
बा थोडा त होस् त उसलाई गरेर अरे अब घर कहाँ जान नाइ त निलाई कसै भइरहेछ भौ मर गयो बुवा, म बाँचिरहेछु बुवा, त्यो नानो कहाँ रहेछ ए बा पेटो कसो नाच बा पेटो थोडा निको भइरहेछ त।
आफ्नो हालत मुला के भएर कसो भएर नाइ हो निको दोस्रो छ
यति बा त स्वास्थ्य माला जानु एक दुईको औषधि गोली पाइन्छ कि क्यारु बुवा मेरो त भाग्य फुटेको थियो त तेरोलाई फुट्यो, केही तेरोले बिगाए लागि बा, केही तेरो गराए लागि बा, केही के भनौँ बुवा, दोसाइ कसो भनौँ बुवा।
जाने नाइ मुला उन्जा जाने नाइ आफ्नो आफ्नो बुद्धि नाइ पुरिया
तब होस गर्नु पढन्छ बुवा, समयमा होस नगरेपछि होस नगरेर कसो कसो हुन्छ कसो भयो के भयो तै भन्ने बुवा। अब बा क्या दे नाति उसो बिरामी नातन उसै बिरामी अस्पताल गयो भने अस्पतालमा उसाए समस्या उही पछि नानो बुवाहरूसित अस्पताल जान लाज कुरो रहेछ, सब लाजलाई कुरो नगरौँ भनेपछि कसरी नगरौँ गरौँ भनेपछि समाज कोही केही भन्ने कुन के बाहिर भएको बुवाहरूसित अस्पताल जान्छ, कोही के कोही के धन्य समाज हो धन्य मान्छ भयो घरमा एक्लो डर हाल्नु थियो के भयो अझ कसो गरेर खानु के गर्नु
अब तसी सर के गरौँ बुवा उन्जा मुला बुद्धि नाइ गरे गया जाने नाइ बाटो फसर गयो आप के गर्यो हाम्रो दुख्ला दिएको पऱ्यो तामलाई चला दुख्ला दिएको पऱ्यो तामलाई दुख्ला तब खाइदिया
बुवा अरे तप्लो भन्ने हो, हामीले समयमा होस पुर्याउनु पढन्छ। घरै म स्कुल लाउँदा डरले न स्कुल पढ न लेख न ठुला हुन्न भनेपछि मोबाइल जानुलाई यिनै लोक कहाँ आयो उमा पढ्दो लेख्दो न्यारी न्यारी कुरो गरी अर्कै कुरो गर्दैन डर हाल्नु कुम कसो छ कुम कहाँको भयो के भयो घरमा बिहा गरिरहेको छ कि नआइदिन घरैको हालत के छ नबुझे थोडा गल्ती त्यसलाई भयो भने
राम्रो चलो आप कुन ज्याब दोहोर बिहा गर्दै हुन्छ झिक्को
गरे पर्नु म त खुट्टा त भाँचिहाल्यो पऱ्यो नि उसरी
उता दोस्रो बिहा गर्दै भन्छ तपाईँलाई कल गरन्ज्या गरन्ज्या भोलि जान उजान्ने हो
ए भलै अहिले पर्नु म त खुट्टा त टोडे टोडे पाएँ उसलाई आउनेलाई कसो भन्ने घरमा मेरो कति समस्या छन्।
म आयो उसी आसल बाउला मुल्की चढाइसक्यो त्यो उसो उडाएर के जान्ने।
ए ए बाबु आज के हो को यो को को हौ
म ढोक गरे।
निमिसेले डरले कहाँ आइन चेल्लाको चेल तँ डरले चेल्ला उसलाई बुवा ढोक गरेर कहाँ चेला तँ धोइ भन्ने बुहारी मेरा बुहारी बुहारी त मेरा घर छ आज यो मेरो बुहारी घरबाट एक नातो छ तेरो होस ग्याल खुसी बुवा त्यसलाई चाहिँ बुवा नानो पढाउनु नरहन लेखाउनु नरहन कय गरेर के हो कसो त कसो छ भन्ने यो डरालो ठेउ क्या हो डरालो ठेउ क्या घर बढ यो बुहारी घर गयो ती बुहारी
हजुरको बुहारी हौ बुवा म।
आप त एकला दिन बिगडिहाल्यो बुवा, हामी
अहिले आउनु बुवा थुत्त तेरो जिन्दगी तुई डर सबलाई त काम गरिन्छ।
यो इसै कि बुढो बुहारी हो त, तम्रो बुढो हो त।
भुलैबर लियोरा भुलैबर लियोरा भइहाल् दिन त भइहाल्छ बगा बिगाडाले आप के गर्थ्यो?
कति निक छ गोरी गोरी झलझलाइ
चस्मै लाउने भए त मेरो बुवा चस्मा लाउने थियो तेरोलाई गोटो खुसी तुइलाई गोली के हुने खाने त कसरी नआएको नुने सन्देश उन्नान मारेन नुने भित्र भित्र रोना उन्नान नुने कि मुल्लो पोका लागि उन्नान डर ला भइहाल्न आएको हुँदैन यहाँ मुनि।
मेरो नाच चस्मा ना कान छ मुइलो लाएर के दिउ चस्मा
आज कुराहरू उस्ने गरौँ
यसलाई मैले मन नाइ गरे म अर्खी ल्याउन भने जन्स पोइन्ट बाले ये धोतीलाई कि मैले मन नाइ गाड्डु आगाइ भन्थेँ त निज्यासम्म हटाइन सक्नु त।
यो तमले के गरिराख्या हो? यो तमले घर बुढ छना छना मुखाइ तुलाई आकाश तारा झाडिदिउँलो या म मिठो माया।
त सोयो
सबै खाए त सोही भन्ने डरलाई त जहाँ खाए त सोही हुने तारा झडाउनु सबै डरले
त्यो डरहरूले कसो नभएर त उठ्थि क्यामेरा घर।
नै नै, ए तेरा घर इसी विपत्ति हुना हुना तेरो घर क्या महिला आवास गृह जम्मै महिलालाई खरिद बर ल्याउन लेखी।
नुने काम हुन काम नै भन्नु ठिक हुने वाइलो तुइलाई थोडा होस हुने उन्जा कहाँ गएर तुले के नानु उरेन्दा उरे झने डरलाई पढ्दा लेख्दा ठुला पनि नान आफ्नो नोकरी गर्दा खाना आफ्ना खुट्टामा बिना बिहा त तम डरलाई हुने होला डरलाई भगवानले सबैको बिहा हुने दिइरहेको समय हुन्थ्यो हुने कति कति पढिरहेको तुइलाई होस नाइथ्यो तुइलाई तुइ डरलाई होस कबै नहुने कब फुट्यो तुइ डरलाई होस पढ्दा त्यहाँ स्कुल जाँदा त 14-14मा हमनु पढेकोलाई मान्छे जान्नाहरू 14-14 पढ पढ फुर्र ज्वाइन भनिन्छ तारो झड्यो झना डरले चाँडो नहुने काम हेर यिनीहरू होस हेर यो त नान थियो बालक थियो एक तारो झडा हाल्यो गाउँ भन्छु रे तुइलाई ठुच्का थियो तारो झडा हाल्यो
डरहरूले
मैले के जाने एका घर बिहा छ भन्नु पऱ्यो। मेरो त कोही नाइ थिइन्, एक बाबा छन्, उइके लेखी चाह पकाइदिली हिट तुखले कि म मिठो माया गर्लो ऐना ऐना हेरेर खालि भनेर अब मैले अन्जे आएको। यो त कसले दिन धेकबर रहेछ कि दिन सिबर छैन देखेर रहेछ कि रात देखेको सिबर छैन देखेर रहेछ।
हुने हो बा अब ऐना ऐना हेरे हुने हो रानी बनाएर राख्नु हुनेबाट हुने हो बा राजाको देशमा नाथेन यहाँ मेरो घर रानी बनाउन लगाएको घर रानी हुन लगाएको देशमा राजा नाथेन मेरो घर तुइ डर हाल्नु नुन नुन कुरा के हुन्छ ल डर हाल्ला उही दिन एकजना मौसममा झराइदियो बुवा भने मैले डर मान्न बुवा भन्यो तारा झडाउने तुइ डर सबै खाए दोस्रो तारा झडाउने हुने तारा झडाउने हुने डर हाल्ने मक्ख पर्दैन नान तारा झड्या चन्द्रमा नाच हुन सकिन त माया धेरै नहुने म जति नहुने होस गरेर दिमाग पुरेला आ तम दुई डर हाल्नु जे गर्नुहुन्छ घरमा बसिबटी खाना आउने मै बठ्यो त जेलाई भनिन्छ तुइ जे भनिन्छ छ घर त मेरो घर तुइ है तुइलाई भन्नु तुइलाई धपाउने ल म अब
आफै लेला जान्नु त्यो बुझ्छु त्यो अब सही आफ्नो मान्छे ढुङ्गाउनु हो क्या बाहिर मान्छे के गर्थ्यान आप के गरौँ म? यो म बिगडेकी थियो, मेरो दिन त बिगडेका थिए, रातिका दिन नबिगडे।
आ तुइलाई भन्नु परेन तेरो भनेको कुरोलाई भन्नु परेन।
यहीलाई केही न केही सजाय हुनु पऱ्यो, महिलामाथि यही खेलवाड नाइ गर्नु पऱ्यो होइन। यो जबलाई जयसितलाई अब फर्स्ट यिनलाई फर्स्ट
म त मुद्दा लियो बाउ विवाहको म क्या थाहा राखौँ।
नमस्कार हजुर।
नमस्कार।
घरमा कले के कले बुहारी दुई चेलो या गए बुहार दुई तिन कपाल कपाल चार ल्याउन बस्नु नाच हजुर हजुरले नानु सम्झाइदिए एक
हजुर, एक फेर सबैजना बसिजानु भयो।
पैसा डर हाल्नु पैसा निकेर पैसा पर्र वर्र बस्दा पर्र मेनो बस्नु खै त खा पर्र खाने बस्नु हुने सन्त भ्याबाट हुने निकेर बस्छ रे
एहे, हजुरका छोराले दुई बिहा गरियो रहेछ अब।
दुई नारी कति गद्दो भएर ढुङ्गोको चेलो ना हजुर ए तिनै लोकमा पाइले मेरो जसो चेलो काइन छोरा खानाको पनि ज्वरो जो खेल्दा ज्वरो सबै व्रत त बिहा गर्दा ज्वरो नि
एहे, विश्वास नै भयो हजुर, एको आल्लै बिहा गर्नु सकन्छ हो ब।
एको घर कति ना हजुर घरबाट नान नातन छ यी बुहारी खुवाउनु पऱ्यो कि
म भुलै बर्लियो, यही भुलै बर्लियो, आज कति भुलै लेखाउनु आजका बेला बेला आज ल मै
तब बुहारी हुन्छ यो बुहारी हुन्छ अब त मुद्दा गरिपट्टि त्यसोलाई अब मुद्दा गर्छ भन्छ हजुर हेर्नु मुद्दा गर्छ भन्छ यो भन्छ महिला फसाए ल्याइहाल्यो भन्छ म त यहीलाई झेल हाल्यो भन्छ झेल हाल्नु भने चाहिँ मैले आज थोडो गोटो गोटो लाग्छ।
हजुरलाई म बताउन हो कि हाम्रै गाउँघरा भाषामा म बताउन। हजुर, हाम्रो लैङ्गिक हिंसाका क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू छन्, सेवाग्राही संस्थाहरू पनि धेरै छन्। हजुरलाई म बताउन। अब हामीलाई जसै बाल विवाह गर्यो, बहुविवाह गर्यो, हामीले कानुनका कटघेरामा लै पड्डै पडन्छ हजुर। यो अब यो आइगयो, यो पनि आइगयो, ऊ भाइले भाइले निकै सुन भाइ, हाम्रो लैङ्गिक हिंसाको क्षेत्रमा काम गर्ने भनेको ओडामा हाम्रो ओडा कमिटीमा छ, मेलमिलाप केन्द्र ओडामा लै छ।
ओडामा हजुर, ओडामा
हजुर, ओडामा लै छ। अब हामीलाई महिलालाई या बालबालिकालाई कसैलाई समस्या परिगएको हामीले पहिले हाम्रा गाउँघरमा समुदायमा के छ कि हाम्रो आमा समूह छ गाउँघरमा।
गाउँघरमा आमा समूह छन् त्यहाँबाट इन्डियाहरूलाई ढङ्गा आयो
हजुर हजुर, तैबठेले हम सजिलो बाटो तैबठेले हम जान सक्छौँ। एकैचोटि हम
ठुल्लो निकै ठुल्लो त
हो, एकैचोटि हम माथि पुग्न नै सक्का हो भ। अब हम पहिले आमा समूहमा जाइबर आफ्नो कुरा राख्न सक्छौँ। अब आमा समूह पछि आमा समूह मार्फत वडा कार्यालयमा ल मेलमिलाप समिति छ।
मेलमिलाप अध्यक्ष चाहिँ निका मान्छे लच्चाले सुनि वटाएर के के गर्दो हुन्न छन्।
हो हजुर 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 हजुर, हो हजुरले सुनिबर म पठाइरहेछ हो भ।
हजुर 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 हजुर।
वडाले हामीलाई सहयोग गरन्छ। तैपाछा हाम्रो महिला सुरक्षित आवास गृह भनेको महिलाका क्षेत्रमा काम गर्ने हाम्रो बैतडी जिल्लामा पाटनमा रहेको महिला सुरक्षित आवास गृह छ, पाटनमा छ।
पाटनमा त नजान्ने हजुर, तैँले के गरिदियो भयो हजुर?
हजुर,
तपाईँ महिलासँग सुरक्षा के गरिदियो भयो
महिला सुरक्षा पहिले म सबैको बारेमा बताउन, पुई महिला सुरक्षाले के गर्दो रहेछ भनेर पुई बताउनु हो भ।
हजुर? तिन चिज भयो हजुर।
तीन चिज भयो। तैपाछा हाम्रो नगरपालिकामा न्यायिक समिति लै छ।
न्यायिक समिति न्याय उपमेयर साहबको उयोमा त्यो त मलाई जान्नु हजुर, त्यो भन्नु पर्थ्यो। अब उपमेयर साहबमा भन्नु पर्थ्यो। हजुर हजुर हजुर।
तैपाछा हाम्रो जिल्ला अस्पतालमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेर जिल्ला अस्पताल हो
बैतडी उता टडा फेरि उता जेल उता टडा हजुर।
हजुर। तैबठेले बैतडीबटी हाम्रो 7 प्रकारका सेवा तय ओसिएमसी भन्नान छोटकरीमा जुन जिल्लामा रहेको छ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्यो त
गोसे ओसे ओ गोसे न्यारी गोसे न्यारा न्यारा नछना मोजा हजुर।
ओसिएम
ए गोसे ल छन्
जो हजुर भन्ना थियो बाल विवाह गरेर रगत पऱ्यो रगत पऱ्यो बुहारीलाई भन्ना थियो, अब त्यो उपचार ओसिएमसीमा गरौँ।
हजुर। झन्
रुपियाँ नभ्यालाई गरिदिने, तमलाई यातायातको सुविधा छ, एक सरो लुगोको व्यवस्था छ, बसको व्यवस्था छ, खानको व्यवस्था छ। ओसिएमसीमा सबै खर्च चाहिँ ओसिएमसी जिल्ला अस्पतालले बेहोर दिन्छ, तम्रो 1 रुपियाँलाई खर्च नै हेर्नु।
के डर हालेको त बाल विवाह भए हजुर, हेर्नु बाल विवाह भए अरे नागरिकता त नाइ छैन, एक डर हालेको नागरिकता भए नाइ हुने हो सब रे।
नागरिकता नभ्यालाई उपचार त हुने हो रे। अब नागरिकता तमरी बुहारीले वर्ष पुरा नभए बाल विवाह गर्यो, अब नागरिकता भनेको 20 वर्ष पुरा भएपछि मात्र तमरी बुहारीको नागरिकता हुने हो।
भइहाल्छ त मलाई 20 वर्ष
कब भयो भ?
2 महिना भयो।
2 महिना भयो। अब तमले 2 महिना भएभरि वडा कार्यालयमा सम्पर्क राख्नु पर्यो नागरिकता बनाउन लेखा। र यो जुन बहुविवाह छ, यो बहुविवाह चाहिँ जो तमर पहिलेकी बुहारी छ भ, सबै नियमका कुरा पाउने सेवा सुविधाका कुरा पहिलेकी बुहारी मात्र पाउने।
बुहार निको मेरो बुहार सब सुविधा पाउने हो।
दोस्रो
यो चिन्छु मान्नुलाई आमालाई के पाउने भयो?
माइन्नुलाई आबालाई केही नै पाउने, अनि उनीहरू बिहा बदर हुने हो।
बजार हुने हो। यस, ठिक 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 भयो, ठिक भयो। ल
ल इसा कुरा हजुरले गाउँघरमा लै भनिदिनु पर्यो।
भन्नु पर्थ्यो। कसै कुरोले भयो नराजन भयो यो हुन नारी कुटकुटान चेल धेरै नराजन भयो भने बजार होला डर होला क्या त भएछ रे पर्यो तेरो बिहा बजार हुने रहेछ
नागरिकता बनाउन लेखा रुपियाँ लाग्छ
अब नागरिकता बनाउन लेखा रुपियाँ लै लाग्यान त भन्नारे यिन बहिनी रुपियाँ नाइ लाग्यान, जसै यिनीहरू नागरिकतै नाइ बन्नारे भने हाम्रो जुन मै भने महिला सुरक्षित आवास गृह जुन पाटनमा छ भने उसलाई हामीलाई तैमा सहयोग गरन्छ, हजुरलाई सहयोग गरिदियो, खानाको व्यवस्था, बस्नुको व्यवस्था, जुन मैले ओसिएमसीको कुरा गरेँ ओसिएमसीले उपचार र खानाको व्यवस्था पनि गरन्छ, मनोविमर्श सेवालाई पाइन्छ त।
हजुर। यो कुन चाहिँ बाउले जस्तो हुन्छ मलाई ठिक छ बा, ठिक छ, ध्यान पर्थ्यो तपाईँले घरबाट मन गरिहाल्नु भयो त्यो डर नातन ल हिँड्नु पर्थ्यो, ध्यान पर्थ्यो होला डर होला त्यो ल यहाँ तेरो बिहा बजार भयो बा भुटो छन् भने बा
हो
क्या चढकी खाने
यसो केटो पाहाडले भने के छैन रहेछन् बुवा त।
ए उनलाई समस्यालाई देखियो रहेछ, निन भोग नाइ लाग्गी भन्यो। रात दिन कला, चेलाको कला भ्यो, घरको कला भ्यो, न त उइको बिहा दर्ता भ्यो, न त उइको नागरिकता भ्यो। यो कारणले गर्दा समस्यामा मानसिक समस्यालाई हमलाई देखिन जान्छ। अब हम बुझ्जना यो गर उ गर भन्नु, रात दिन हम कचकच गरिराख्छौँ, उइसित बोलिराख्छौँ, कल गरिराख्छौँ
भने कन्जे त मुइलाई रिस आइजान्छ भने बिरामीकी बिरामी, कणेकी कणे, गाई बाच्छा हेत्ताइ लग्ने रावत पराई नाचन रोइ घुन्च्या गराइनु कन्जे मुइलाई डर खाइलाउँछ क्या हुन आएको किन आफै लाग्यो पुरा मुइलाई सुना हाल्नु क्या दियो हजुर।
अब हजुर त हजुरले त नाइ सुन्नु पर्या, उइलाई थाहा नाइ भयो।
नाइ सुनाउनु पर्थ्यो।
अब किशोर अवस्थामा थी आइहाल्यो, तमरा त्यसलाई मल्काइ मुल्कुबर ले गया, उइको लै उ बेलाको दोष भन्यो कति नाइ थी, उइको दोष नाइ हो, उइको उमेरको दोष हो। तर हम सबैले कसरी उसलाई सहयोग गर्दै भन्नुभयो, अब सहयोगको बाटो खोजबरी बाल बहुविवाहलाई बदर गरिबर तमरो हम जो पहिले लिएर आएछ उसै बुहारीलाई चाहिँ हम सदर मान्नु हो।
हुन्छ हजुर। अब वडा अध्यक्षजी सिल्ला कुराहरू काम गर्दा वडामा झन् म अब त्यहाँ त नयाँ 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 भएर के काम त गर्थेन। मेयर साथी त हो, मेयर साथी त कुराहरू गर्दा गर्दा जिल्ला अस्पतालमा जान ए बुवा तु नराजन भइया।
ल ठिकै छ बुइ, मलाई फसाइहाल्यो र म पछाडि अर्कीलाई जुन फसायो उसैलाई हेरे होइन। अनि
ठिक हो, ठिक है, त्यसो दिमाग राख्न चाहियो।
मैले त यहीका दिनैका सपना देखबर यहीका पछाडि लाग्दै हुन्। अब अरू कोही जन लाग्या कसैकालाई घर परिवार व्यवस्था के छ भन्बरे वल्ला पल्ला तल्ला मल्ला सोधबरे कसैकालाई पछा लाग्बर जाने गरे। अब मुइ त फसिग्यौ, अब अरू जन फस्या।
ठिक भयो, ठिक भयो, ठिक। मुना डर होला त्यसलाई के मुनान कुरो छ त?
अब के भनौँ बा, यो डर हाल्ने उज्या निक लाग्यो मलाई। सेल्फी खिच्चा उसले मेरा पछा लाग्यो हो। घर छन् त छ मैले भने हो, रातका एलसिया बजा खुसुक्को खुसुक्को फोन गरन्थ्यो त्यो डडाले जान्दा जान्ला के हो र अहिले नजाने जस्तो गर्यो रे। अब कानुनबाट मुद्दा हालिबर जेल बसाए पुरानी पुतार निक माने मैले त अब त पुरानीका पछा लाग्दैन। बिहा दर्ता ल गर्दैन अब भुट्यार जन भने ऊ गइयो। अब चिन्ता जन गर, आज बठे तुए भयो मेरो पुतारी।
इसो निकोलाई भन्न थियो सबलाई धन्यवाद। तमलाई आइदियो हजुर, तमलाई झिक्कै धन्यवाद। मेरो घर पछि बिगड्दा थियो, मुद्दै बट्टी नदियो, पासो लगाइदिउँ कि निसो लगाइदिउँ, मरिदिउँ कि कहाँ छौँ, पहिलो छ कि गाडो फट्टा खानु भन्ने मेरो बुहारी आज खुसी गर्ने आइकन हाँस्छ आज किन भइया सस्यो गरेर आज खुसी भइरहेछ। आज अब आज घरका आएछ नातनलाई हेर्दा घरका निको निको काम गर्नु पर्छ।
महानुभाव, अझै हाम्रा थुप्रै कार्यक्रमहरू छन्, सांस्कृतिक कार्यक्रमहरूका पनि झलकहरू छन्। यहाँहरूले शान्त भएर धैर्यपूर्वक बसिदिनु निम्त पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ASR Digital, entertaining the nation.
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
म्युजिक बन्द हुने बित्तिकै झ्याप्प कुर्सीमा बस्नुपर्छ। घुमी घुमी जो छुट्यो छुट्यो, ल त्यति हो।
ल उठ उठ उठ, ल यस सब जानिएकै छ। ल उठ उठ, ल सुरु हुने हो एकछिनमा। ल
एकछिन सुरु भए दिनेश सर, सुरु भए, ल सुरु भए, ल
र प्रत्येकले पछाडि पनि फर्केर हेर्न पाइने छैन है, एक नाचले दौडिनु पर्नेछ।
पछाडि फर्केर पछाडि फर्केर हेर्ने होइन। ल
भनेपछि तपाईँले हेर्न पाइन्न नि फेरि, तपाईँ बजाउने मान्छे हेर्न पाइन्न।
पारिमा जा, पारिमा जा, सुरु हुने उहाँ बस्छ, माइकलाई जा।
ल अब सुरु हुनेवाला छ है। ल कृपया दौडिनु पर्नेछ है, हिँडेर चाहिँ हुने होइन, दौडिनु पर्नेछ, दौडिनु पर्नेछ, आफ्नो स्पिडमा दौडिनु पर्नेछ, दौडिनु पर्नेछ कृपया।
ल ल यो कुर्सी नाइराख्यो, एकजना आउट भयो, एकै आउट हुने हो।
ल सबैजना रेडी होइन फेरि? ल कृपया अलि पाइला बढाउनु पर्नेछ, कुर्सीलाई ताकेर हुने होइन है, कुर्सीलाई ताकेर हुँदैन, एक नाचले दौडिनु पर्नेछ। कृपया कुर्सीलाई ताकेर बस्न पाइँदैन, कसैले ढुकेर चाहिँ बस्न पाइँदैन है, एक नाचले दौडिनु पर्नेछ।
यो देशका हामी युवा हामी खेलाडी।
कृपया सरहरू कुर्सी निकालिदिनु होला फेरि, कृपया कुर्सी बाहिर राखेर सहयोग गरिदिनु होला।
कृपया पाइँदैन है।
खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ।
यो नम्बर छैन अहिले, वाट्सएप मात्र हो।
हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
कुरेर बस्न पाइँदैन, चाँडो चाँडो दौडिनु पर्यो, चाँडो चाँडो दौडिनु पर्यो है।
विकृतिको विरुद्धमा हामी लड्दछौँ।
ल फाइनल चारजना प्रतिस्पर्धी हुनुहुन्छ, तयारी अवस्थामा रहिदिनु होला। म्युजिक सुचारू हुने क्रममा छ।
विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी।
ल लास्टमा हाम्रो फाइनल दुईजना मात्र हुनुहुन्छ केवल, हाम्रो जानकी म्याडम र भागरथी म्याडम फाइनलमा तयारी अवस्थामा रहिदिनु होला है त। यो ट्र्याक चाहिँ अलि लामो बस्नेछ, कृपया चनाखो भएर बस्दिनु होला।
र यसका साथै हाम्रो म्युजिकल चेयरको गेम सकिएको छ।
तमले बसी हक्कपट्टि हो,
म्युजिकल चेयरको विनर हुनुहुन्छ भागरथी बिष्ट। धेरै धेरै नै बधाई छ उहाँलाई। धन्यवाद।